तपाईले बदाम कतिको खाने गर्नु भएको छ? यदि बदाम खाने गर्नु भएको छैन भने मानसिक तथा शारीरिक स्वास्थ्यका लागि अबदेखि नियमित खाने गर्नुहोस् है। आउनुहोस् आज हामी बदाम सेवनका बारेमा चर्चा गरौँ। बदाम स्वास्थ्यमा सुधार ल्याउन निकै राम्रो खाना हो। यसमा धेरै पोषण हुन्छ। यसले मुटु र मस्तिष्क रोगबाट बचाउँछ र तौल घटाउन मद्दत गर्छ। बासी बदाम खानु भनेको बलियो स्वास्थ्यको प्रमुख कारण हो। बदाम स्वास्थ्यका लागि निकै राम्रो मानिन्छ, तर प्राय मानिसहरू यसलाई खाने समय र तरिकाको बारेमा भ्रमित हुन्छन्। बदाम भिजाएर सधैँ खाली पेटमा खानुपर्छ। सबैभन्दा राम्रो उपाय भनेको बासी मुखले चपाउनु हो। यस समयमा मुखभित्र धेरै स्वस्थ ब्याक्टेरिया हुन्छन् जसले पचाउन र बदामको फाइदा लिन मद्दत गर्दछ। एक दिनमा 20 देखि 30 ग्राम बदामको दाना खान सकिन्छ। यी फाइदाहरू जान्न वैज्ञानिकहरूले धेरै अध्ययनहरू गरेका छन्। बदाम पोषणको भण्डार हो। USDA को तथ्याङ्क अनुसार यसलाई खाँदा fibre, protein, vitamin E, healthy fat, magnesium, manganese, vitamin B2, phosphorus र कपर पाइन्छ। यो मस्तिष्क, मांसपेशी, पेट र मुटुका लागि फाइदाजनक हुन्छ। बदाममा एन्टिअक्सिडेन्ट हुन्छ। यसले तनावलाई नियन्त्रण गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। यो एक बोसो घुलनशील भिटामिन हो जुन कपाल, छाला र मांसपेशीहरूको लागि आवश्यक छ। यो कोशिकाहरूको संरचनाको लागि महत्त्वपूर्ण छ। बदामलाई यसको राम्रो स्रोत मानिन्छ। यो चिनी स्पाइक नियन्त्रण गर्न एक राम्रो तरिका हो। यसमा फाइबर हुन्छ जसले रगतमा चिनीको मात्रामा अचानक बढ्नबाट रोक्छ। अक्सर उच्च रक्तचाप मुटुको लागि खतरनाक हुन्छ। यसले हृदयघात हुन सक्छ। यसलाई नियन्त्रण गर्न म्याग्नेसियम चाहिन्छ जुन बदामभित्र सजिलै पाइन्छ। LDL कोलेस्ट्रोलले हृदय रोगको जोखिम बढाउँछ, तर बदामले भोक र तौललाई पनि नियन्त्रण गर्छ। यसमा पाइने फाइबर र प्रोटिनले पेटलाई लामो समयसम्म भरिपूर्ण राख्छ। यो पचाउन समय लाग्छ, त्यसैले यो लालसा कम गर्न उपयोगी छ। हवस् त, आजका लागि स्वास्थ्य टिप्स यति नै। कुनै प्रतिक्रिया भए हामीलाई तपाईले जुन प्लेटफर्मबाट हेरिरहनु भएको छ उक्त प्लेटफर्मको कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुन्छ। साथै हाम्रो भिडियो मन परे लाइक सेयर गर्नुहोला।
Butwal today online TV, साझा विचार, ताजा समाचार।